ल, फाइनली मैले चाहिँ धोइसकेँ। एमएमएमएमएम, के बिजोग हो यो दाउरा। यहाँ चाहिँ यसो लगाउनु पर्छ। यहाँ चाहिँ पोत, यहाँ चाहिँ भाँडालाई। ल त, मेरो चाहिँ जाँड पाक्दैछ, मैले बसाएको छु। ल, उम्लिन थाल्यो जाँड चाहिँ अब। फाइनली मेरो चाहिँ जाँड पाकिसकेको छ एक भाँडो। ल, मैले चाहिँ जाँड पनि सुम्चाइसकेँ। यो बोराको भयो जाँड। हेलो, सेवा एन्ड नमस्ते और welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि सधैँ चाहिँ आज फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना सन्चै सुबिस्तै आरामै हुनुहुन्छ र म पनि एकदमै ठिक छु। अनि यस्तो छ हाम्रोतिर चाहिँ मौसम चाहिँ एकदमै बादल लागिरहेको छ, धुम्म धुम्म अँध्यारो हुन्छ होइन, अनि पानी पर्छ, बर्खाको टाइम चाहिँ यस्तै हो। अनि सो आजको भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा त पक्कै पनि यहाँहरूले मेरो टाइटल अनि थम्बनेल देखेर थाहा पाइसक्नु नै भएको छ। त्यही हो। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ म जाँड पकाउनु गइरहेको छु, कोदोको जाँड, किनभने मेरो लाहुरे बुढा आउँदै हुनुहुन्छ छुट्टी हो, अनि त्यही भएर उहाँको लागि चाहिँ स्पेसल पकाउन गइरहेको छु। किनभने उहाँ चाहिँ दसैँ मनाउनु पाउनुहुन्न, दसैँ अगाडि नै फर्किहाल्नुहुन्छ हो, अनि त्यही भएर उहाँको लागि स्पेसल जाँड पकाउनु गइरहेको छु। अनि के कसरी म चाहिँ जाँड पकाउने छु, तपाईँहरू कसरी पकाउनुहुन्छ, तपाईँहरूलाई जाँड पकाउनु आउँछ आउँदैन कमेन्ट गर्नुहोला। र के कसरी चाहिँ म पकाउने छु यो सबै मेरो भिडियोमा तपाईँहरूले पक्कै पनि देख्न पाउनुहुनेछ। सो मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर माया गरिदिनु होला। त यो चाहिँ मैले भिजाएको कोदो हो, यो चाहिँ मजाले धोएर पकाउनु पर्ने हुन्छ। यो चाहिँ अब म मजासँग धुन्छु, सफा हुने गरी, अनि पकाउनु पर्ने हुन्छ। मिची मिची धुनुपर्छ यसलाई चाहिँ मजाले। जति धोयो त्यति भुस निक्लिन्छ होइन। के साह्रो मैलो हो। कोदोको जाँड, कोदोको तोङ्बा पिउनु मात्र मिठो हो साथीहरू, पकाउनु साह्रो। मैला निक्लेको निक्लेकै गर्छ त जति धुँदा पनि। 10 पानी जति धोइसकेँ र पनि भुस निक्लेको निक्लेकै। ल, फाइनली साथीहरू, मैले चाहिँ 10-15 पानी पखाल्दाखेरि यत्तिको सफा भयो कोदो, यत्तिको सफा भएको छ। जति धुँदा पनि भुस निक्लेको निक्लेकै गर्छ हो। 12-15 पानी धुँदा पनि।
अब चाहिँ यही हो लास्ट पानी, अनि चाहिँ पकाउने हो। जति धोयो उति भुस निक्लिन्छ। कोदोको तुम्बा र जाँड खानु त, कोदोको तुम्बा र जाँड पिउनु त मिठै हो साथीहरू, तर पकाउनु चाहिँ साह्रो। पखाल्नै साह्रो, भुस निक्लेको निक्लेको जति पखाले पनि। यो चाहिँ मैले लगभग 12-15 पानी नै पखालिसकेँ, यतिको क्लिन भयो 12-15 पानी पखाल्दाखेरि। अब चाहिँ पकाउने हो यति चाहिँ। अहिले फेरि यो सबै भुस पठाउनु खोज्दा त आजको दिन कोदै मात्र पखाल्छु होला, त्यही भएर यो चाहिँ लास्ट पानी हो, लास्ट पानी पखाल्ने हो। अन्त पकाउनु पर्ला यत्तिकै, यतिको सफाइ हो। बाहिरतिर किनेर खानु पर्यो भने भुसरी पकाउँछ व्यापार गर्नेहरूले होटलतिर। घरमा त यत्तिको त खत्रै सफा हो नि। एक दुई पानी पखालेर पकाउँछन् होटलतिर हो भने। घरमा त यत्तिको सरसफाइ गर्नै पर्यो सफा। कोदो धुँदा धुँदा मेरो हातै सेतो भइसक्यो, मेरो हातकै मैला गइसक्यो, सेतो भइसक्यो कोदो धुँदा धुँदा मेरै हात हो। मेरो हातको मैला पनि गयो सबै। मजा, एकदम सफा। यतिको भएको छ। मैले चाहिँ कोदो धोएर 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 धुनु पनि आमामामा 12-15 पानीभन्दा ज्यादा धोएँ लु, गनेर साध्यै छैन कति धोएँ धोएँ। अब चाहिँ पकाउने हो, यतिको साफ भइहाल्यो। खासमा चाहिँ मैले यो डब्बीमा पखालेको मात्रै हो कोदो। पकाउनु चाहिँ यहाँ हो फोसीमा, एक फोसी। अन्त यो कोदोले भरिँदैन भनेर मकै पनि लगाउने हो अलिअलि, किनभने कोदो मात्रै पकायो भने अलिक ढिलो छिप्छ अरे, मकै लगायो भने चाहिँ अलिक छिटो छिप्छ। त्यही भएर मकै पनि लगाउने, मकै पनि अलिक मिसाउने, अनि यसको एक भाँडा एक फोसी पकाउने हो, किनभने अलिक त छिटो अब लेकमा जाडोले छिटो छिप्दैन हो। अब लाउरे बुढो लगभग 20 दिनमा घर आइपुग्ने हुन् क्यारे। लाउरे बुढो लगभग 20 दिनमा घर आइपुग्छन् क्यारे। अनि त्यतिन्जेलसम्म त छिप्पाउनु पर्यो चाँड, होइन? नाम मात्र लाउरे बुढाको हो, खाने त हामी सबै नै हो, घरको सबैजनाले खान्छु। त्यही पनि यसो आउँदाखेरि चाहिँ यतिको पकाइदिइराखौँ, गरिदिइराखौँ बल्ल बल्ल छुट्टी आउँदा। बुढीहरूले पनि यसो घरमा बस्दा यतिको चाहिँ गरिदिइराखौँ बुढाहरूलाई भनेर नि हौ। फाइनली मैले चाहिँ धोइसकेँ कोदो। कोदो धुँदा धुँदा आँखै पहेँली सुनौली जस्तो देखेर तिरिमिरी भइसक्यो आँखै मेरो चाहिँ। सुगौली कि सुनौली जस्तो देखेर पहेँलै तिरिमिरी।
मजाले भरिन्छ जस्तो छ फोसी। ल ल ल, मकै नि अलिकति लगाऊँ भनेको के पो गरी हेर्नु पर्ने हो गाँठे। अलिकति त लगाउनु पर्ने छ। अब चाहिँ म यसलाई बसाउँछु चुलोमा। एमएमएमएमएम, के बिजोग हो यो दाउरा, सुकाइएको अवस्था छ यहाँ चाहिँ चुलोमा, किनभने बल्दैन दाउरा हो। हाम्रो यसपालि कचेर ढिलो भएर हो या घाम नलागेर हो, कचेर नसुकेर आमामामामा, आगै बाल्नु मुस्किल, चुल्हामा बस्नु मुस्किल। चाहिँ म भरि दाउरा लगाएर फुसी बसाइदिन्छु। यसरी बल्दैन है आगा, दिमागै खराब हुन्छ। ला बलिस, तलाई म अब भरि लगाइदिन्छु दाउरा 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 दाउरा। के साह्रो नबलेका दाउरा हो हाम्रो चाहिँ। साथीहरू, मैले चाहिँ बसाएँ। हाम्रो चाहिँ यस्तो हुन्छ क्या यो, किनभने यसको चाहिँ तल पिच चाहिँ कालै छ नि त, त्यो के भन्छ, भाँडाको पिच चाहिँ कालै हुन्छ। अनि पिच कालो भएको हुनाले त्यसलाई चाहिँ के गर्नु परेन, यहाँ चाहिँ यसो लगाउनु पर्छ। यहाँ चाहिँ पोत, यहाँ चाहिँ भाँडालाई पोत लगाउनु पर्ने हुन्छ साथीहरू, यसरी होइन। सजिलो सजिलो छ, सजिलो। यसो गरेर पोतिदियो खरानीले, डर्दैन। रङ्गी यहीँ बसायो। यसो गर्यो, कति छिटो तातियो सुकेर। ल ल त, मेरो चाहिँ जाँड पाक्दैछ, मैले बसाएको छु। तर अब मकै पनि अलिकति मल्खु चेक्ला पनि लगाउनु पर्ने छ। ल, मैले चाहिँ मकैको चेक्ला पनि धोएर ल्याइसकेँ। अनि यति मकैको चेक्ला पनि लगाउने हो जाँडमा चाहिँ। अनि मकैको चेक्ला लगाएर मजासँगले यसलाई चलाउने हो, त्यसपछि छोडिदिने हो, आरामसे बल्छ आगो, आगो मात्र लगाउने हो त्यसपछि। म चाहिँ मकैको चेक्ला लगाउँदैछु। पानी अलिक नभ्याउने रहेछ, पानी पनि थप्नुपर्ने रहेछ। भाँडाको भरि चाहिँ हुन्छ जस्तो छ आज त। ठिकै छ, भरि नै पकाउने हो पछि। मकै लगाएपछि चाहिँ अलिक छिटो छिट्छ भन्ने कुरा हो, प्लस अलिक धेरै पनि होस् भनेर हो, अलिक दिनलाई पुगोस् पनि। अनि कोदोकोले मात्रै खासै खाएर पनि हुँदैन, त्यही भएर मकै पनि लगाएको हो। तर पाक्दैन कि क्या हो, माथि आइगयो। पाकेन भने त बर्बाद हुन्छ नि फेरि है। माथि माथि आइगयो। पाक्छ होला। के साह्रो धुवाँ हो छ्या। यति पानीले भ्याउँदैन, अलिक उम्लीमा मिल्ने गरी यतिको त सलायो, आगै नबलेर हो, दिमाग खराब। अब यहाँ चलाएको, डाबिलोले चलाएपछि थाहा हुन्छ पाक्छ पाक्दैन।
कतिको भयो भनेर यहाँ कर्करले थाहा हुन्छ, पाक्ने रहेछ। ठिक्क भरि हुने रहेछ हो, झुस्सी नै पाक्छ, यति थाहा भइहाल्छ नि यहाँ। ल मिक्स म्याक्स। अब यो मकै र कोदा चाहिँ मिसियो है अब। ल चाहिँ मैले मजालेसँग चलाएँ। अब भने चाहिँ केही गर्नु पर्दैन, आगो फुक्ने हो बस। ल ठिक्क हुने रहेछ। ल त अब चाहिँ मेरो फाइनली जाँड पकाउने प्रोसेस चाहिँ खत्तम भएको छ। खत्तम त भएको छैन, आधी उधी भयो। पाकेपछि फेरि यसलाई माथि लगेर मर्चा लगाएर यसलाई चाहिँ सुम्चाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ यो मजासँगले आगो बल्छ, अहिले एकछिन उम्लिन्छ, बास त्यति हो। यो पाकिसकेपछि मात्रै अर्को प्रोसेस सुरु हुन्छ है। यो तैरेको चाहिँ त्यो मकै हो, पुरानो पुरानो मकै भयो नि त अब, त्यही भएर तैरेको। ल उम्लिन थाल्यो जाँड चाहिँ अब एक घन्टाको बादमा उम्लिन थाल्यो। अब अझै कति बेला पाक्ने हो, ढिलो ढिलो हुने रहेछ। आजको दिन यस्तै छ, जाँड पकाउँदैछु, टाइम लागिहाल्छ जाँड पकाउनु पनि, सुम्चाउनु पर्यो अब एकछिनमा। फाइनली मेरो चाहिँ जाँड पाकिसकेको छ एक भाँडो। ल मैले चाहिँ जाँड पनि फिजाइसकेँ। अब एकछिन सेलिन्छ, अनि त्यसपछि चाहिँ यसलाई मैले मर्चा लगाएर सुम्चाउने छु। यहाँ बाहिर चाहिँ यत्रो पानी परिरहेको छ, बाहिर चिसो हावाले छिट्टो सेलिन्छ होला। पानी परेको परेको छ हाम्रोतिर चाहिँ, आमामामा के साह्रो कुन पानी परेको। कस्तो भयो। सेल्ले छ है, सेल्ले छ झार। यतिको त लगाउनु पर्ने यत्रो जस्तै छ। यतिकै मर्चा लगाइदिन अब।
चिसो मौसम छ, तातो तातै सुम्चाउनुपर्छ। नभए त ला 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 कसो गएछ त हौ। बाकुलो चाहिँ तातै छ, पाखातिरको चिसो भइसक्यो। अब चाहिँ मर्चा मजाले मिक्स गर्नुपर्छ अनि बोरामा सुम्चाउनु पर्नेछ। झार पकाउनेको दोस्रो प्रोसेस है यो चाहिँ। तरिका। ठिक्कको भएको रहेछ खासै। चिसो लगायो भने पनि हुँदैन। सबैतिर मर्चा फिटिने गरी मिक्स गर्नुपर्छ। अनि मात्र चाहिँ नि दामी झार उठ्छ। दामी झार अनि मात्र सबैतिर मजाले पुगेपछि उठ्छ। लु, यतिपछि मर्चा मिस्यो।
लगाउनु पर्छ। ल, मैले चाहिँ जाँड पनि सुम्चाइसकेँ। यो बोराको भयो जाँड। अब यो भोलि झारी पर्सि उठ्छ अनि दरममा लगाउने अनि छिप्पिएपछि छान्दै पिउने। जाँड पनि 50 केजी बोरामा एक बोरै भयो। आमा, पकाउनु पनि कति 15-20 किलो, 20 किलो जति नै पकाइयो। ल, बाहिर त रात पो परिसकेको रहेछ, 7 बजिसकेको छ। पानी चाहिँ परेको परेकै छ। यस्तो रात परिसक्यो। हुन चाहिँ मैले पानी परेर ढिलो ढिलै पकाएको थिएँ क्या जाँड पनि, 2 बजेदेखि त स्टार्ट गरेको थिएँ हो। अन्त रात परिगयो सुम्चाउँदा ओर्दा। ल, आजको दिन यस्तै भयो। सो अब चाहिँ खाना पनि मैले पकाइसकेको छु, सब्जी पकाउनु पर्ने हुन्छ। रात पनि परिसकेको छ, नानी सुतिरहेको छ, अहिले उठ्छ होला। सो आजको लागि चाहिँ भिडियो मैले यति नै एन्ड गरेँ। के कस्तो लाग्यो यहाँहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ भिडियोमा भन्दै बाई बाई।